गएको वर्ष यही नै ठाउँमा अत्यन्तै ठुलो पाइप आगोले जलेर नष्ट भएको ठाउँ पनि हो यो। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले भन्दै थिएँ नि होइन, यो पाइप जलेर चाहिँ नि अझै पनि ती डोबहरू छन्, पाइप जलेको डोबहरू अझै पनि छ यहाँ। यहाँ अत्यन्त
गर्दाखेरि यसलाई संरक्षण गर्नु हामीले निहित जरुर छ। किनभने भोलि यो बाइचान्स त्यस्तै खालको फेरि आगलागी भएर चाहिँ तपाईँ चाहिँ त्यसरी जल्यो भने चाहिँ तपाईँ चाहिँ विदेशमा रहनेहरूको नि मन रुन्छ, हाम्रो मन रुन्छ होइन। नगर
लडापडा हुन्छन् नि, सोकेका जति पनि चिजहरू छन्, त्यो चिजहरूलाई चाहिँ यसरी यो पाइपको दायाँ बायाँबाट चाहिँ नि रिमुभ गर्ने काम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले यो ठाउँमा पनि धेरै नै क्षति भएको हुनाले गर्दाखेरि मेयर साहबले आज यो ठाउँमा,
हो, धेरै क्षति भएको यो कटरेदेखि लिएर बान्द्रे भिरको मुनिसम्म, बान्द्रे गाउँको मुनिसम्म।
ओहो तपाईँ त राति राति बस्नु भएको थियो नि, मेयर साहबले त्यो स्याउलाको सिरक ओढेको यो कहाँनिर त्यो चाहिँ?
राति यो हो, यो बान्द्रे यो डाँडाको ठिक पल्लोपट्टि हो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू भने आज भने चाहिँ फायर लाइनको निकै विशेष ठाउँमा आइपुगेका। तपाईँहरूले यहाँ पछाडिदेखि पनि राख्नु भएको छ। विशेष गरेर चाहिँ यो माथि चाहिँ यो तारेभिर होइन, अत्यन्तै ठुलो तारेभिर रहेको छ भने बिहानैदेखि मेयर साहब चाहिँ नि फायर लाइनमा चाहिँ आइसक्नु भएको छ भने अहिले थुप्रै श्रमदाताहरू यति बेला फेरि पुनः यो 10 बजेदेखि चाहिँ फायर लाइन विस्तार गर्नको निमित्त आउनु भएको छ। म अलिकति पछाडि छु। म अहिले भने चाहिँ यो ठ्याक्कै यो बाखोलाको चाहिँ नि यो साइडमा दोभानमा छु। यहाँ तपाईँहरूले यो पनि देखिरहनु भएको छ। र यो बाटो निकै एडभेन्चर खालको रहेको छ, सजिलो छैन यो, कहाँबाट झर्ने हो। ओहो, यो बाखोलामा झर्न यो कटारेबाट निकै मुस्किल रहेछ। सम्पूर्ण दर्शकवृन्द, हामी यसरी यो लाखौँ करोडौँ रुपियाँ कोका खानेपानी योजनाको लागि दिनुभएका जति पनि पाइपहरूलाई बचाउनको लागि अनवरत रूपमा चाहिँ हामी लागिराखेका छौँ दर्शक महानुभाव। ल, र अब भने चाहिँ हामी यो खोले खोला बाखोला भन्दा पनि हामी योतर्फ भनेको चाहिँ लेफ्ट साइडतर्फ चाहिँ नै बाटो हामी मोडिन्छौँ। ठाडै खरुकी घारी रहेछ। ल, तल बाखोला छोडियो। फाइनली साथीहरू बाखोलाई पनि छोडियो है त। स्वास्थ्यको लागि पनि एकदमै यो श्रमदान चाहिँ फलदायी छ मित्रहरू, किनभने विकासको लागि हामी दौडिराखेका हुन्छौँ होइन, विकास त आखिरमा हुन्छ नै, तर शारीरिक हिसाबमा तन्दुरुस्त चुस्त दुरुस्त पनि हुने भएको हुनाले गर्दाखेरि बडो यो श्रमदान गजबको छ भने जसरी मैले माथि देखाइरहेको छु यो चाहिँ कटारे हो। गएको हप्ता व्यापक रूपमा चाहिँ नि महावीर पुनको उपस्थितिमा नगर प्रमुख मेयर हर्क साम्पाङको ब्रिफिङ रहेको थियो त्यहाँ दर्शक महानुभावहरू। र भर्खरै मात्र यो एउटा बाटो भेटिएको छ है। अहिले आउनुहुने जति पनि श्रमदाताहरू चाहिँ यहाँबाट यसरी जानुभएको छ। दर्शकवृन्द, म पछाडि पछाडि छु, यो निकै मैदान रहेछ। दर्शकवृन्द, हामी लगभग लगभग पाइप भएको स्थानमा हामी पुग्न पुग्न आँट्यौँ, तर साथीहरूलाई अझै पनि यहाँ सम्पर्क भएको छैन।
सम्पर्क गर्न खोजिरहेको छु मैले, कराउँदै हुनुहुन्छ उहाँले चाहिँ। फाइनली अब भने चाहिँ नजिक नजिक आइयो भन्ने लागिराखेको छ। आवाजहरू हामी सुन्दैछौँ है। ल फाइनली दर्शक महानुभाव, यति बेला हामी जहाँ फायरलाइन विस्तार गर्नुपर्ने हो त्यसै स्थानमा यति बेला हामी आइपुगेका छौँ है। ओहो ल, अत्यन्तै ठुलो जनसहभागिता हामी यहाँ देख्दैछौँ। सऱ्याङ सऱ्याङ गरिराख्नु भएको छ। ल अफसोस, गएको वर्ष यही नै ठाउँमा अत्यन्तै ठुलो पाइप आगोले जलेर नष्ट भएको ठाउँ पनि हो यो। सम्भवतः लाग्छ मलाई यसपालि मेयर साहबले बेलैमा जहाँ जुन ठाउँमा जलेको पाइपलाई चाहिँ मुक्तिको लागि, सुरक्षाको लागि चाहिँ आम श्रमदाताहरू बोलाएर सुरक्षित गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै अत्यन्तै पाइपको वर र पर व्यापक रूपमा चाहिँ नि नाङ्गो बनाइएको अवस्था छ, हेर्नुहोस् है यहाँ। ल दर्शकवृन्द, यति बेला यो पाइपमा यो फिनिसिङ टोली जडन गर्ने चाहिँ नि आइसकेको अवस्था छैन। उहाँहरू अलिक पछाडि हुनुहुन्छ बान्द्रे चौरीतर्फ। हामी बान्द्रे चौरीको पूर्वपट्टिको भागमा छौँ भने विभिन्न ठाउँमा यस्ता यो चाहिँ नि यसरी जडन गर्दै ल्याइएको रहेछ। हामी अहिले अगाडि जान्छौँ। हाम्रो ज्ञान दाजु, ल गएको साल मात्रै यहाँनिर होइन व्यापक रूपमा चाहिँ पाइप जलेको अवस्था थियो है।
हजुर
अहिले
लगभग
हामी सुरुवातमै यो पाइपलाई बचाउनको लागि लागिरहेको छौँ।
हजुर हजुर, किनभने अहिले पात त अब तपाईँको सबै झरिसकेको थिएन, अहिले चैत मात्रै हो होइन, ए सरी फागुन मात्रै हो, चैत वैशाखमा टाकटुकै पात झरिसक्छ।
हजुर,
र पनि यतिखेरसम्म तपाईँ जाने यतिखेर हामीले यतिको चाहिँ गरिराख्यो भनेदेखि पोहोर जस्तो त्यो खालको अब भनौँ न अप्रिय, अब त्यो अप्रिय घटनै भनौँ, अब आँखाले नदेखेपछि होइन तपाईँ जाने हो त्यस्तो चाहिँ हुँदैन। हाम्रो भनौँ न यत्रो दुःख गरेको सेभ हुन्छ भनेर चाहिँ तपाईँ जाने यतिखेर एकदमै लागि परेको छ। आज छुट्टी हो होइन, शिवरात्रि, सबैले शिवरात्रि मनाइराख्नु भएको छ होला। शिवरात्रिको सबैलाई शुभकामना भन्न चाहन्छौँ हामी। तर हामी चाहिँ 3 लाख धरानी जनताको लागि चाहिँ यो पाइपलाई चाहिँ बचाउनुपर्छ। किनभने सबैले तपाईँ चाहिँ स्वदेशमा रहनुहुने जति एउटा भ्याउँदाखेरिको तपाईँ चाहिँ श्रमदान गर्न आइराख्नु भएको छ, श्रमका मनका धनीहरू अब कतिपय नभ्याएर आउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर विदेशमा रहनुहुने आफ्नो परिवारको अथवा आफ्नो सेलेरीलाई चाहिँ कटाएर पनि तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, आफूलाई सहयोग गर्नुभएको छ धरानको लागि। र त्यो सहयोग गर्नुभएको जुन सार्वजनिक सम्पत्ति भनौँ न अब त होइन, यो सम्पत्तिलाई चाहिँ तपाईँ चाहिँ यो हामीले जसरी उहाँहरूले आफ्नो भनौँ न परिवार आफ्नो कटाएर चाहिँ तपाईँ चाहिँ पैसा पठाएर चाहिँ हामीले यो पाइप किनेछु। पाइप तेर्साउनु मात्रै ठुलो कुरो भएन, यसलाई सेभ ल्यान्डिङ सेभ गर्नु नै सबैभन्दा ठुलो कुरो हो। किनकि जसले पनि तपाईँ चाहिँ एउटा मनदेखि तपाईँ चाहिँ एउटा ठुलो भावनाले सहयोग गर्नुहुन्छ भनेदेखि त्यो बनाइसकेपछि त्यसलाई हामीले चाहिँ एकदमै संरक्षण गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो। त्यो भएकोले गर्दाखेरि यतिखेर हाम्रो भनौँ न नगरपिता हर्कराज साम्पाङज्यूले यसलाई सेभ गर्नुको लागि हामीलाई तपाईँ चाहिँ अब भनौँ न हर दिन 2 बजे अथवा आज छुट्टीको दिनमा 10 बजीदेखि हामी आएको छौँ। त्यही नै ठुलो कुरो हो, किनकि उहाँले चाहिँ कुनै पनि सार्वजनिक सम्पत्तिलाई चाहिँ राम्रोसँगले चाहिँ अब संरक्षण गर्नुपर्छ भन्ने उहाँको मान्यता र हाम्रो पनि। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज लगभग लगभग धेरै नै छौँ हामी, यता देखिरहनुपर्छ धेरै मान्छे छौँ आज पनि।
भनेपछि आज प्रायोरिटीको हिसाबले हेर्ने हो भनेदेखि शिवरात्रिभन्दा यो पाइप चाहिँ प्राथमिकताको आधारमा राखेर हामीले सेभ गर्नुपर्ने छ।
हजुर एकदम हो नि। अब तपाईँ चाहिँ एकदम एकदम, किनभने अब फागुन हो यो, चैत वैशाख, यतिखेर तपाईँ चाहिँ हामीले हर धरानेले चाहिँ तपाईँ चाहिँ पानीको ट्याङ्कीमा चाहिँ हामीले पानी किन्नु पर्थ्यो भनेदेखि यतिखेर कमसेकम 2 वर्ष 3 वर्ष उहाँले जितेर आइसकेपछि हामीले पानी त किन्नु परेको छैन नि त होइन।
ओहो
त्यो भएकोले गर्दाखेरि शिवरात्रि भनेको त तपाईँ चाहिँ भरे हामी गएर साथीभाइसँग बेलुका पनि यसो भनौँ न त्यो आगो सागो फुकेर आलु सालु पोलेर खानु बेलुका पनि हुन्छ नि त।
ओहो, पोखेर खान सकियो।
तर दिनभरि चाहिँ हामी तपाईँ छुट्टीमा के गर्ने त भन्दाखेरि मोबाइल खेलाएर तपाईँ चाहिँ आँखा बिगार्ने अथवा काहीँ क्यारम बोर्ड खेल्ने, काहीँ अब साथीभाइसँग भनौँ न बेकामै गफहरू गरेर बस्नुभन्दा तपाईँ चाहिँ यो पाइपलाई चाहिँ हामीले यतिखेर यो पत्कर सोरेर सेभ गऱ्यो भनेदेखि त्यही नै मुख्य काम चाहिँ हाम्रो जस्तो लाग्यो क्या मलाई के।
आज मेयर साहब हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ मेयर साहब त झन् बिहानै हजुर अगाडि हुनुहुन्छ, बिहानदेखि आउनुभएको हो होइन।
अगाडि हुनुहुन्छ? अगाडि
उहाँलाई धेरै चिन्ता छ नि अब, किनभने एउटा लिडरसिप भइसकेपछि तपाईँ चाहिँ नि धेरै कुरोको जिम्मेवारी हुन्छ होइन।
भइसकेपछि है।
अब कतिले भन्छ मलाई वास्ता, हामीलाई वास्ता गर्नु हुँदैन, यताको वास्ता गर्नु भएन भन्नुहुन्छ, तर तपाईँ चाहिँ उहाँले 3 लाख जनतालाई चाहिँ एउटै तपाईँको दृष्टिकोणले हेर्नु पऱ्यो। घामले जस्तो डाँडा काँडा तपाईँ चाहिँ घामले जसरी प्रकाश दिन्छ त्यसरी नै हेर्नु पऱ्यो क्या उहाँले के। त्यो भएकोले गर्दाखेरि नभ्याउनु सक्नुहुन्छ, किनकि 3 लाख जनतालाई हेर्नु के अरे चान्चुने कुरो छैन नि त। उहाँले त तपाईँ चाहिँ यहाँ श्रम गर्न आउने नआउने दल तपाईँ चाहिँ उहाँको समर्थक सबैलाई एउटै नजरले हेर्नुपर्छ, किनकि उहाँ भनेको त तपाईँ चाहिँ एउटा हाम्रो धरानको त एउटा पिता हो नि त। पिताले तपाईँ चाहिँ घरमा बाउले तपाईँ चाहिँ जेठा छोरा होस् कान्छा छोरा होस् साइला सबै होस् छोरा छोरी सबैलाई समान जसरी हामीले हेरिन्छ नि त्यसरी हेर्नु पऱ्यो नि त। त्यो भएकोले गर्दाखेरि उहाँलाई धेरै चिन्ता छ होइन। एउटा कमान्डर भइसकेपछि तपाईँ चाहिँ जिम्मेवारी व्यक्तित्व भइसकेपछि तपाईँको यो कोकाको पाइप त सुरुमा म तपाईँ चाहिँ मोहनमा जाँदाखेरि यो पानी कसरी पुग्छ होला धरानमा, मलाई त कति ठुलो चिन्ता थियो होइन। भनेपछि उहाँ त एउटा तपाईँ चाहिँ त्यो नेतृत्व गरेर चाहिँ धरानमा पानी झार्नुपर्ने थियो होइन, र अहिले झारी पनि सक्नुभएको छ। बाइचान्स यो तपाईँ चाहिँ पाइप तपाईँ चाहिँ अब भनौँ न पोहोरको जस्तो जलेर 1 महिना 2 महिना पानी पुगेन भने त उहाँलाई के कस्तो हुन्छ होइन। यदि तपाईँ चाहिँ दुनियाँ छन् फेरि तपाईँ चाहिँ 100मा तपाईँ चाहिँ 25% झन् झन् 50% नै तपाईँ चाहिँ विरोधीहरू छन् फेरि होइन। विरोधीहरूलाई पनि म स्वागत भन्न चाहन्छु, किनकि उहाँहरूको दिमागै त्यति, अब भ्याएकै त्यति होइन। एउटा मानवता भन्ने तपाईँ चाहिँ 21औँ शताब्दीको चेतना नै छैन उहाँहरूसँग भने त विरोध त हुन्छै हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि उहाँलाई एकदम चिन्ता छ कि बाइचान्स पाइप जलिहाल्यो भनेदेखि मलाई चिन्ता छ, किनकि हामीले त तपाईँ चाहिँ 98 डेजमा 98 दिनमा त तपाईँ चाहिँ हामीले त ग्रिनिज बुकमा तपाईँ चाहिँ वर्ल्ड रेकर्ड बुकमा त लेख्नु हामी सफल भएको छौँ नि त। यो त उहाँको त तपाईँ चाहिँ एउटा नगर पिताको त नाम त छँदैछ, तर हाम्रो श्रमदाताको पनि सबैभन्दा ठुलो हात छ।
ओहो
हामी श्रमदाता नभएको भए यो पाइप पुग्थ्यो त, पुग्दैन थियो नि।
ओहो
अनि यो श्रमदाता मात्रै नभएर तपाईँ चाहिँ जो जसले तपाईँ चाहिँ विदेश रहेर चाहिँ तपाईँ चाहिँ पैसा पठाउनुपर्छ उहाँहरूको पनि ठुलो हात छ। त्यो भएकोले गर्दाखेरि यसलाई संरक्षण गर्नु हामीले निहित जरुर छ, किनभने भोलि यो बाइचान्स त्यस्तै खालको फेरि आगलागी भएर चाहिँ तपाईँ चाहिँ त्यसरी जल्यो भने चाहिँ तपाईँ चाहिँ विदेशमा रहनेहरूको नि मन रुन्छ, हाम्रो मन रुन्छ होइन। नगर पिताको त त्यसै पनि रुन्छ, मन मात्रै रोएर होइन तपाईँ धराने 3 लाख जनतालाई तपाईँ चाहिँ पानीको आवाज के अरे हाहाकार हुन्छ। त्यो भएकोले गर्दा पनि हामीले आजको शिवरात्रिभन्दा तपाईँ चाहिँ पाइपलाइन नै यो भनौँ न फायर लाइन नै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण भयो।
त्यो भएकोले गर्दा ए हाम्रो पुरै मनका धनीहरू ड्याङ्की ड्याङ्की ल हेर्नुहोस् अब तपाईँ यहाँ आगो लाग्यो भन्दा तपाईँ चाहिँ यो त अब जल्दैन नि त, त्यो खालको तलको पत्कर जल्यो भने त तपाईँ चाहिँ नोक्सान हुन्छ होइन।
हो ओहो ओहो
त्यो भएकोले गर्दाखेरि हामीले यो पत्कर आज महत्त्वपूर्ण शिवरात्रिमा चाहिँ एकदमै हामीले यो एउटा इतिहास पनि रहन्छ नि त हौ। कमसेकम पोहोरको शिवरात्रिमा चाहिँ हामी यसरी चाहिँ धराने जनता चाहिँ तपाईँ चाहिँ एउटा एक ढिक्का भएर चाहिँ यसरी साफ गरेको थियौँ होइन। मान्छेको चिन्ता यो को रहन्छ को रहँदैन, को अब अर्को सालको शिवरात्रिमा त तपाईँ चाहिँ यही व्यक्तिहरू त हामी सबै होइन्छ भन्ने त छैन नि त होइन।
ओहो
एउटा सम्झना पनि रहन्छ, इतिहास त त्यसै पनि छँदैछ नि, हामीले राम्रो काम गरेका छौँ होइन, राम्रो कामको इतिहास त रहन्छ नि। तर म के भन्न चाहन्छु भनेदेखि हाम्रो जो नगर पिता हुनुहुन्छ श्रम महागुरु होइन, हर्कराज साम्पाङजीसँग तपाईँ चाहिँ पर्सनल इगो छ भनेदेखि एकलक शब्दले उहाँहरूले गाली गर्नु मिल्छ होइन, तर पर्सनल इगो छैन र तपाईँ चाहिँ नगर पितालाई चाहिँ उहाँहरूले गाली गर्नुहुन्छ भनेदेखि उहाँहरू जस्तो मूर्ख, उहाँहरू जस्तो 21औँ शताब्दीको के अरे पछाडिएको मानव चाहिँ कोही पनि हुँदैन।
किनकि हामीले 32 वर्षदेखि खोजेको मेयर त यतिखेर पाएको छौँ नि त हामीले त नगर प्रमुख त होइन। अगाडिको नगर प्रमुखहरूले दुईवटा मात्रै राम्रो काम गरेको हामीलाई बताओस् न होइन। हामी पनि धरानी जनता हो त, हामीलाई थाहा छैन होइन। तर यतिखेरको नगर प्रमुखले त धेरै राम्रो कामहरू गरिसक्नु भएको छ नि त होइन। उहाँको काम गरेको त तपाईँ जाने र उहाँसँग हामीले समन्वय गरेर उहाँसँग हामीले एक ढिका भएर काम गरेको त 3 वर्ष भइसक्यो। उहाँको कामकै प्रशंसा गर्ने भन्दा तपाईँ चाहिँ 7 दिन चाहिँ लाग्छ के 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 काम गर्यो भनेर। तपाईँको चाहिँ पानीको ट्याङ्की त तपाईँ चाहिँ हामीले कसरी गरेको छ भनेदेखि त सचेत धरानी समूहको म सदस्य हो होइन, र स्वतन्त्र नागरिकको सदस्य हो। सचेत धरानी समूहको हाम्रो साथीहरूको चाहिँ पावरफुल चाहिँ हामीले कस्तो थियो भने त्यो बेलामा ट्याङ्की त तपाईँ चाहिँ ढलान गर्दाखेरि हामी त ट्याङ्की ड्याङ लास्टसम्म तपाईँ श्रमदान हो, सबै तपाईँको चाहिँ लास्टमा सेलेरी थाप्ने बाबु होइन बस्नुहुन्छ त होइन, श्रमदान आउनुहुन्छ। अब नभ्याउँदाखेरि त अब उहाँहरू त निस्किरहन्छ, तर लास्टसम्म गर्ने भनेको हामी सचेत धरानी समूह थियौँ। अहिले म साथीहरूलाई मिस गर्ने गर्छु, उहाँहरूलाई सम्झिन्छु म धेरै। पोहोर हामी फायर लाइनमा पनि थियौँ, तर उहाँहरू यतिखेर कोही हङकङ, कोही के अरे मकाउ होइन, कोही युके पुग्नु भएको छ। अझै म मिस गर्छु उहाँहरूले। अहिले हजुरको मिडिया मार्फत हेरिराख्नु भएको छ भनेदेखि धेरै मिस गरिरहेको छु साथीहरू तपाईँहरूलाई होइन। तपाईँहरू र हाम्रो then ठुलो छ, के अरे एउटा इतिहास रच्ने इतिहास छ तपाईँको चाहिँ। भोलिको दिनमा तपाईँको नाति पनाति नातिनी पनातिनीहरूले त्यो इतिहास पढ्नेछन् के। उहाँहरू विदेशमा भए पनि मैले धेरै सम्झिने गर्छु। अहिले पनि हाम्रो सचेत धरान समूह साथीहरू हुनुहुन्छ, आफ्नो आफ्नो व्यस्तले आउनु भ्याउनु भएको छैन, त्यो आफ्नो ठाउँमा छैन। र हामी फेरि धेरै बोल्दैनौँ, अलिअलि त अब फेरि के अरे प्रचार चाहिँ गर्नु जरुर छ, त्यो भएकोले म बोलेको, अब हामी काम गर्छौँ।
हस् हस्, thank you so much. यति बेला हामीसँग हुनुहुन्थ्यो ज्ञानु चामलिङ। दर्शकवृन्द, यति बेला हामी छौँ यो बाघ खोलाको चाहिँ पश्चिमपट्टिको भागमा। पाइपको दायाँ र बायाँ फायर लेन विस्तार गरिराखेका छौँ युद्ध स्तरमा। तपाईँले अगाडि देख्न सक्नुहुन्छ, अगाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ। सम्पूर्ण दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ यो दुईवटा पाइप छ, बिचमा फायर लाइन विस्तार भइरहेको छ। ल, यो ठाउँमा पनि विगतमा अत्यन्तै ठुलो परिमाणमा चाहिँ पाइप जलेको अवस्था थियो दर्शक महानुभाव। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले भन्दै थिएँ नि होइन, यो पाइप जलेर चाहिँ नि अझै पनि ती डोबहरू छन्, पाइप जलेको डोबहरू अझै पनि छ यहाँ। यहाँ अत्यन्तै ठुलो परिमाणमा चाहिँ पाइप जलेको ठाउँ हो। अझ यो पाइपलाई बेलैमा हामीले सुरक्षित गर्नको निमित्त मेयरज्यूले यति बेला यहाँ चाहिँ सम्पूर्ण आम श्रमदाताहरूलाई बोलाएर चाहिँ नि छ। ल हेर्नुहोस् है यहाँ, ल यो जसरी तपाईँहरूले देखिरहनु भएको छ, यो ठाउँमा पनि दाताहरूले दिनुभएको अत्यन्तै ठुलो परिमाणमा चाहिँ पाइप पुरै जलेको अवस्था थियो। त्यो जलेको ठाउँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यहाँदेखि ल गजबले ल हो यस्तै चिजहरू जलेपछि, यस्तै चिजमा आगो लागेपछि चाहिँ यी पाइपहरूलाई चाहिँ जल्ने धेरै जस्तो चाहिँ त्यो धेरै देखिएको छ दर्शकमा। किनभने
त्यो त
यस्ता चिजहरूलाई चाहिँ अहिले यहाँ सुकेका लडापडा हुन्छन् नि, सुकेका जति पनि चिजहरू छन् त्यो चिजहरूलाई चाहिँ यसरी पाइपको दायाँ बायाँबाट चाहिँ नि रिमुभ गर्ने काम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसरी बल्छ, बलिसकेपछि त अनि पाइप त पुरा पानी भएको पाइप पनि जल्ने रहेछ। किन जल्ने रहेछ भनेपछि पाइपभित्र पानी हुन्छ, बाहिर चाहिँ आगोले जलेर चाहिँ त्यो पाइपलाई कमजोर बनाइदिइसकेपछि पानीको प्रेसर हुन्छ ज्यादा, त्यो प्रेसरले चाहिँ नि त्यो पाइप अन्तिममा फुट्ने गर्दछ। फुटिसकेपछि त पानी गइ नै हाल्छ, गएपछि खाली हुन्छ, खाली भएपछि अनि त्यहाँदेखि जल्न थाल्छ।
पर्दैन त्यो ठुलो छ,
यो पनि जलाउने हो। ल अहिले चाहिँ यो मेसिन गजबको मेसिन रहेछ यो।
तर हो त्यस्तै हो क्या, माथिबाट बग्यो भने चाहिँ पहिला
ल ल ल दायाँ बायाँ हेर्नुहोस् त, यो बेलैमा यो जति पनि यी चिजहरू चाहिँ जल्यो भने पाइपलाई चाहिँ नि भोलिको दिनमा यो मेसिनको चाहिँ यो चाहिँ दाप हो, यो के भन्छ यसलाई, दाप के भन्छ नि, खुकुरीको आरीको दाप, खुकुरीको दाप भने जस्तै आरीको दाप।
ल छोड्नु है, माथिबाट झर्दैछौ यो मुढा मुढा यो डाब हो,
ल अलि अगाडि हामी जान्छौँ। यो क्षेत्रमा हेर्नुहोस् त, गएको साल आम्मा यति धेरै जलेको थियो कि। ल हेर्नुहोस् त यहाँ कति पाइप जलेको थियो होला है। त्यसो भएको हुनाले गर्दाखेरि यसपालि चाहिँ मेयर साहबले चाहिँ नि बेलैमा यो पाइपलाई चाहिँ नि पुर्ने काम गरिराख्नु भएको छ। के अरे सरी माफ गर्नु होला, यो फायरलाइन विस्तार गर्ने काम चाहिँ गरिराख्नु भएको छ। हेर्नुहोस् त कति डढेको थियो यहाँ पाइप विगतमा है सर,
साह्रै भएको
लास्टै जलेको थियो पोहोर होइन त सर?
पोहोर त्यहाँनिर धेरै क्षति भएको थियो होइन।
हजुर हजुर
त्यति जलेको थियो भनौँ भने दुनियाँ अब होइन दाताले दिएको दुनियाँ नेपालीको मन रुन्छ, त्यही भएर यहाँ निकै क्षति भएको थियो।
हजुर, ओहो हजुर हजुर,
तर एक्जेक्ट कति थियो भन्ने कुरा थाहा छ।
ठ्याक्कै मेयर साहबसँग आइपुगेका थियौँ कि हामी त्यति बेला।
तपाईँ आउनु भएको थिएन। 106 भनेको त त्यहाँनिर 106वटा पाइप चाहिँ नष्ट भएको हो होइन।
क्यान्डल जस्तो बलिराखेको थियो क्या त्यति बेला। हजुर,
त्यो भएर चाहिँ अब योपालि झन् दुईवटा भएको छ। त्यही कारण हामी चाहिँ फागुनदेखि नै फायर लाइन बनाइरहेको छौँ मेयर साहबको टोली। म त सरर भयो त क्वेसन भन्दा पनि पटक गएको गएको गरेँ।
यसपालि चाहिँ विशेष गरेर चाहिँ त्यस्तो खालको भयावह स्थिति नआओस् भन्नको लागि चाहिँ बेलैमा मेयर साहबले चाहिँ यो अभियान चलाइहाल्नु भयो है।
हजुर आउँदैन। अभियान चलाइहाल्नु भयो,
यसपालि हामी भन्न सक्छौँ कि हाम्रो पाइप आगोले छुँदै छुँदैन।
छुँदैन। किनभने योपालिको हाम्रो त्यो प्लानिङ नै अर्को छ। यो फायर लाइन यो फर्स्ट हाम्रो दुईपल्ट हुन्छ त्यो एरियामा। यो अहिले फागुन र चैत, फागुनमा नै हामी सुरु गऱ्यौँ। अब एक महिना भयो सुरु गरेको हामीले होइन। अब फेरि हामीले चैत अन्तिममा पनि हामी गर्छौँ, किनभने वैशाख त मुना पलाउन थाल्छ। चैतभित्र जति पनि यो पातहरू झर्न सक्छ नि त। अब त्यसपछि हामी फेरि चैत अन्तिममा भन्दा अलिक पहिला फेरि हामीले एकपल्ट सरर र यो एरिया जति पनि गरेका छौँ त्यो एरियामा हामीले फेरि रिटच गर्छौँ।
हजुर हजुर
र योपालि चाहिँ हामीलाई कन्फिडेन्स छौँ, कुनै पनि एक इन्चकै एक सेन्टिमिटर पनि पाइप नष्ट केही पनि आगोले केही गर्दैन, त्यो हामी कन्फिडेन्स छौँ। र हामीले योपालि धेरै धेरै ठाउँ ठाउँमा अलग अलग मान्छेहरू पनि छुटाउनेछौँ होइन।
हजुर
उनीहरू कति किलोमिटर कति मान्छेले हेर्ने होइन, त्यो हेरालुको पनि योपालि धेरै हामीले प्लानिङ गरेका छौँ।
हजुर हजुर।
त्यो भएर ढुक्क रहनु भन्न चाहन्छु म चाहिँ।
प्राय पोहोर यो ठाउँमा पनि धेरै नै क्षति भएको हुनाले गर्दाखेरि मेयर साहबले आज यो ठाउँमा,
हो, धेरै क्षति भएको यो कटरेदेखि लिएर बान्द्रे भिरीको मुनिसम्म, बान्द्रे गाउँको मुनिसम्म।
ओहो तपाईँ त राति राति बस्नु भएको थियो नि, मेयर साहबले त्यो स्याउलाको सिरक ओढेको यो कहाँनिर हो त्यो सर?
राति यो हो, यो बान्द्रे यो डाँडो ठिक पल्लोपट्टि हो।
हजुर, रातभरि पानी पनि आएको थियो त्यति बेला।
त्यो राति पानी आयो, रातभरि 2 दिन 2 रात बसेको।
हजुर
अब सर्भाइभल गऱ्यौँ भनौँ न होइन, जङ्गलको सर्भाइभल गरेका छौँ त्यही जङ्गलको ठिक डाँडा पल्लोपट्टि।
हजुर,
र अहिले मेरो बिहानै आउनु भएको छ, छुट्टी होइन, अब शिवरात्रि हो आज होइन, सरकारी बिदा छ। मेयर साहब 15-20 टोली लिएर पारेर यता ल्याउनु हुँदैछ। अब हामी यहाँसम्म अस्ति पनि ल्याइसक्यो, त्यहाँ जोडेर फेरि हामी मेयर साहबको टिमतिर वापस गर्छौँ हामी।
मेयर साहब चाहिँ कहाँ हुनुहुन्छ?
अगाडि यतापट्टि हुनुहुन्छ। अब यहाँसम्म गएपछि हामी यतै फर्किन्छौँ, यता फर्केर फेरि पर त्यो खोलामा जोडिन्छौँ हामी, खोलामा भेटिन्छौँ।
अगाडि हुनुहुन्छ। ए ब्याग हुन्छ फेरि। ए ए
हाम्रो प्लानिङ अर्को छ नि त, एउटै एक्सिसबाट छिर्यो भने अलिकति अप हुन्छ नि त, काम हुँदैन, हामी
हजुर, काम पनि हुँदैन हुन्छ नि, धेरै बिरालोमा मुसा मर्दैन भने जस्तै एकै ठाउँमा हुँदैन, ठाउँ ठाउँबाट भयो भनेदेखि।
मुसा मर्दैन, त्यो भएर हजुर मल्टी डाइरेक्सनमा चाहिँ हामी जहिले पनि काम गर्छौँ, मल्टिटास्किङ कुरा गर्छौँ होइन।
हजुर हजुर
अनि त्यो भएर मेरो टोली भनौँ भन्दा पनि हाम्रो एक टोली चाहिँ यहाँबाट छिरेको छौँ, कटरेको यता खोलाबाट, र मेयर साहब चाहिँ कटरे गाउँबाट छिर्नु भएको बिहानै बिहानै कटरे जङ्गलबाट यता आउनुहुन्छ।
हजुर
टोटल आज 100जना जस्तो हुन्छ मलाई हामी श्रमदाता।
हजुर हजुर, र काम चाहिँ व्यापकै हुने भयो।
काम त जहिले पनि व्यापक हुन्छ नि, एकजना भयो भने हामी काम गर्ने नै, दुईजना पनि काम गर्ने नै होइन। ए थोरै भयो एकजना पो भयो भनेर होइन नि, मेयर साहब पाइप तान्छ एक्लै यो दिन फालिहाल्नुहुन्छ हो। त्यहाँदेखि त काम चाहिँ त्यस्तो छ, एकैजना भयो भने हामी काम चाहिँ आउटपुट डेफिनेटली गर्छौँ।
हस्, thank you so much.
त्यो भयो।
सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो तारेभिर लगभग लगभग पुग्न आँटेका छौँ। ओ आफ्नो टाउकोमा लाग्छ है भाइ।
अलिअलि त के अरे
हेलमेट ए ल, यस्ता जति पनि पाइपको दायाँ बायाँ रहेको जति पनि छन् नि यस्ता ठुट्टाहरू लडे परेका जति पनि जल्ने चिजहरूलाई, यी चिजहरूलाई चाहिँ यसरी दायाँ बायाँ रिमुभ गरिराखिएको छ। पोहोरको साल चाहिँ अब यत्रो हुन्छ भन्ने कुरा थाहा थिएन पनि, पोहोरको जुन घटनाले चाहिँ पाठ सिकाएको छ, त्यसो भएको हुनाले गर्दा यसपालि चाहिँ यो पाइपलाई बचाउनको लागि प्रायोरिटीको आधारमा चाहिँ मेयर साहबले चाहिँ अभियान चलाइराख्नु भएको छ। दर्शक महानुभाव, पोहोर यसले पाठ सिकाएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यी जति पनि यी चिजहरूले चाहिँ पाठ सिकाएका छन्। यो पछि जोडिएका पाइपहरू हुन्, यो पुरानो पनि। बडो गजबको गीत गाउँदै गाउँदै ल यस्ता यो जति पनि जल्ने चिजहरूलाई चाहिँ यसरी रिमुभ गर्दै हुनुहुन्छ।
ल्याउने अनि त्यसलाई त्यहीँ काटिदिने क्या, यसलाई यता तान्नुपर्छ।
यो चढेर यो झ्यास झार्नै पर्ने भयो नि त, किनभने पछि यो झरेर फेरि जल्न सक्छ।
भाइ
ए रुख चढ्न त फेरि यो हो नि त नि,
खुकुरी छ भाइ?
15 वर्षे त्यत्तिकै हुँदैन नि त।
अझै अलिक माथि चढ्नु अझै तपाईँ एक स्टेप चढ्नु, एक स्टेप चढ्नु त भाइ।
ल न
भाइ पहिला यो तान्नुपर्छ,
ल झ्याप्पै
तल्लो चाहिँ तान्नुपछि अनि सजिलो हुन्छ।
यो तल्लो हो अलिकति
ल हो यहाँ अब त्यसको
Good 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 good. अब
जति भेट्नुहुन्छ त्यति टुप्पोमा काटिदिनुहोस् तपाईँ।
ल हुन्छ हुन्छ, त्यो काट्दा पनि फरक परेन। ल
यता त्यो त होइन, यता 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 कान नसुनेको
ल गुड।
हात काट्नुहुन्छ है, हात काट्नुहुन्छ है।
साह्रो छ क्या हो, हात भेट्छ है।
तेल है भाइ फेरि सुन्ने बेलामा। अब चाहिँ हो अझै हुन्छ।
अब परतिर छ पुरा के अरे सुकिया रहेछ। ल good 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 good.
ल तल उनी तान्नु त मुनि तान्नु त।
ल हजुरको शुभ नाम?
मुगाचन तामाङ।
आज फायरल्यान्डमा,
हजुर हजुर
आज त शिवरात्रि पनि हो होइन, घरैमा बसेर चाहिँ नि शिवरात्रिलाई चाहिँ मनाउने दिन हो।
हजुर हजुर हजुर।
यता काम गर्न आउनुभयो,
तर शिवरात्रि मनाउनुभन्दा हामीले यो मनाउनु राम्रो हो, किनभने हाम्रो यो वर्षौँ वर्षसम्मको लागि तर शिवरात्रि त एक वर्ष वर्षपछि आइहाल्छ। त्यस कारणबाट हामीले यसलाई क्लियर गऱ्यो भने हामी वर्षौँ वर्षलाई हुन्छ। हामी मेयर साहबले भन्नुभएको छ फागुन भयो, चैत वैशाख हामी कन्टिन्यू महिनैपछि हामी सर्छौँ भनिरहेको छ होइन, सफा गर्ने हो। त्यही हो,
सकिन्छ त?
सक्नु पऱ्यो, सकिन्छ, किन नसक्ने? सबले सक्दाखेरि हामी किन नसक्ने? सकिरहेको छौँ, सक्नुपर्छ। गर्दिनँ भन्ने कुरै आउँदैन मेरो साहबले, गर्नुपर्छ।
त्यही त बिहानै आज मेयर साहब होइन छुट्टीको दिन, छुट्टी त हुनै हुँदैन, छुट्टी भयो कि उहाँ जति बेला पनि काममा गइहाल्नुहुन्छ होइन।
होइन, यस्तो खालको हामीले जुन मेयर पाएको छौँ धरानमा अहिले, यस्तो पाउनुको लागि अब सायद हामी वर्षौँ कुर्नुपर्छ, पाउँछौँ अथवा पाउँदैनौँ, हामीले उहाँलाई गुमाउनु हुँदैन।
भनेपछि हामीले पाउनुपर्ने मेयर चाहिँ पाएका छौँ, यसको मतलब।
पाएका छौँ। जसले दिए भने पनि धरानमा हामीले जुन पाउनु पर्ने हो, आज हामीले 32-34 वर्ष कोही पाएनौँ, उहाँ पाउनु भएको छ। मेरो त उहाँलाई सुरुदेखिको आग्रह र अनुरोध र अपिल पनि हो, आउने वर्षमा, आउने 85-84मा पनि अर्को वर्ष पनि उहाँले यो कामलाई चाहिँ निरन्तर दिनुभयो, उहाँले नगरको नेतृत्व गर्नुभयो भने हामीले यो गरेको कामहरू 10 वर्षमा पक्कै पनि फुल्छ, फक्रिन्छ, ठुलो हुन्छ, त्यसलाई मार्नु सक्दैन, निभाउनु सक्दैन।
तर अब आउने 84मा त फेरि हामी के गर्ने हो भन्ने खालको कुरा गरिराखेका छन् कतिपय साथीहरूले,
होइन, त्यो साथीहरूले गर्ने कुरो हो होइन। हामीले जुन हाम्रो यो मेजोरिटी छ
अर्कै स्याम्पाले काम गरेन भन्ने खालको कुरा छ।
त्यो त उहाँहरूले काम गरेन भन्नुहुन्छ नि। अस्तिको हाम्रो उसमा पनि देखिहाल्यो, नगरपालिकाको कार्यपालिका बैठकमा उहाँहरूले कस्तो मान्छे हो के हो भन्ने कुरो त हामी जनताले बुझेको होला।
होइन, जङ्गलतिर मात्रै धाउनुहुन्छ उहाँ, ए हुन्छ नि ढुङ्गे युगतिर हुनुहुन्छ, खोइ त बजारलाई हेरेको सहरलाई हेरेको पनि पो भन्छन्।
बजारलाई सहरलाई के हेर्नुहोस्, बजारलाई सहरमा पुरा ड्रेनहरू बनिरहेछ, उहाँहरूले देखिराख्नु भएको छैन, देखेर पनि उहाँहरूले देख्नु चाहनु भइरहेको छैन क्या।
आज सायद मैले 15 नम्बर वडामा हो कहाँ भने हाम्रो 15 नम्बर वडाको अध्यक्षज्यूले भन्नुहुन्थ्यो, हर्क फर्क के के जति भन्दै हुनुहुन्थ्यो, तपाईँ हेर्नुभयो होला तपाईँ होइन, हिजो कि आज कार्यक्रम हो त्यो।
हो, हिजोको कार्यक्रममा चाहिँ नि, हिजोको कार्यक्रम
उहाँले त्यो जुन किसिमको कुरा गर्नुभयो, उहाँले म नरेश हो कुनै नरेश के जतिलाई के जति भन्दै हुनुहुन्थ्यो होइन, उहाँले एउटा शब्द चाहिँ 3वटामा 4वटामा जोड्नु भएको छ, हर्क सर्क फर्क के जति, त्यो होइन उहाँको अभिव्यक्ति।
हजुर,
एउटा उहाँ त जनप्रतिनिधि हो, जनतालाई सँगालेर लानुपर्ने, अँगालेर लानुपर्ने, एक आपसमा सबै उहाँले कुरा गर्दै जाने, झुटो कुरा गर्दै जाने, जनतालाई गुमारामा राख्दै जाने भन्दाखेरि धरानको विकास अझै पनि उहाँले भन्नुहुन्छ नि 20 वर्ष ढकेल्यो, धरानको विकास 20 वर्ष धकेल्यो होइन, मेयर साहब आएपछि 20 वर्ष अगाडि आयो, 20 वर्ष अगाडि आयो,
ए भनेपछि भन्नेले 20 वर्ष पछाडि धकेलियो भन्ने छ तपाईँको बुझाइ चाहिँ।
पछाडि गयो भन्छ, तर 20 वर्ष अगाडि आयो।
फेरि
अर्को वर्ष पनि मेयर साहबले 84मा पनि यही खालको नगरलाई उ गर्नुभयो भने के भन्छ, नगरलाई नेतृत्व गर्नुभयो भने अर्को 20 वर्ष फेरि अगाडि आउँछ, 40 वर्ष हामी अगाडि आउँछौँ।
जस्तो अब हामीले देख्ने, अब हाम्रो अध्यक्षज्यूहरूले चाहिँ नदेख्ने चाहिँ के होला त? त्यस्तो
नदेख्ने त अब उहाँले देखिहाल्नुभयो। हिजो जुन मेयर साहबले लानुभएको एउटा बुँदा थियो, हामी सबै आदिवासी के के जातिहरूलाई हामी एउटै उसमा हेरौँ भन्ने थियो उहाँले, त्यो बुँदामा उहाँहरू पुग्नै मान्नु भएन। किन पुग्नु भएन? उहाँले त मेरो साहबले बार बार भनिराख्नु भएको थियो त्यो बुँदामा पुगेर तपाईँहरूले डिजर्भ गर्नुहोस् भनिराख्नु भएको छ, उहाँहरू त्यहाँ पुग्नै मान्नु भएन। किन पुग्नु मान्नु भएन?
किन पुग्न मान्नुभयो?
किन पुग्नु मान्नु भएन भने उहाँले त्यो जात जाति उ गरेर भोट बढिराख्नु भएको छ, जनतालाई गुमारामा राखिराख्नु भएको छ, उहाँले मै हुँ ठुलो भन्ने सोचिराख्नु भएको छ। सबभन्दा मुख्य चाहिँ हामी नै हो ठुलो भन्ने सोचिराख्नु भएको छ। उहाँले हामी मानिसहरू एउटै खालको हौँ भन्ने कुरो चाहिँ छैन, हामी छोरा र छोरी मात्रै हौँ भन्ने कुरो उहाँले बुझ्नु भएको छैन। उहाँले जनजातिको उसमा दलितको बारेमा यो दलित नै हुनुपर्छ, त्यो सानो जातै हुनुपर्छ भन्ने उहाँहरूको मान्यता हो।
उहाँहरूको मान्यता त्यस्तो देखियो।
मतलब त्यो त्यस्तो देखियो,
त्यो चिजलाई चाहिँ त्यो जुन छ मेयर साहबले चाहिँ चिर्न खोज्नु भएको।
चिर्नु खोज्नु भएको हो, तर उहाँहरूले मान्नु भएन। चिर्नु खोजेर पनि उहाँहरूले ठिक छ, उहाँ त्यो बुँदामा पुगेपछि तपाईँहरू डिजर्भ गर्नुहोस्, त्यहाँ त त्यहाँसम्म जाउँ भन्दा पनि मान्नु भएन। के कारण के छ भन्नुहोस् त? कारण त त्यही होला, उहाँले चाहिँ सानोलाई सानै ठान्नुभयो, उहाँहरू ठुलै हुनु खोज्नुभयो, त्यो होइन र? मेरो बुझाइमा चाहिँ त्यो, अब उहाँहरूको आफ्नो बुझाइमा, जनताको बुझाइमा के छ होइन, त्यस कारणबाट यही हो।
अब मेयर साहब चुनाव जितेको भोलिपल्टदेखि जनताको घर घरमा पुगिराख्नु भएको छ, तपाईँहरूलाई थाहा छ होइन, काम गरिराख्नु भएको छ।
हो,
सायद मलाई लाग्छ उहाँको व्यक्तिगत जीवन छैन जस्तो लाग्छ,
छैन छैन छैन, व्यक्तिगत जीवन छैन पनि। तपाईँ मान्नुहोस् न, आज पनि 7 बजे हिँड्नुभएको, अहिले कहाँ हुनुहुन्छ, उहाँको खाना कहाँ छ, खाजा कहाँ छ थाहा छैन।
कहाँ छ थाहा छैन,
उहाँले जब हामी मजदुरहरू, हामी श्रमदाताहरू आएर खाएर मात्रै पनि उहाँले खानुहुन्छ कि खानुहुन्न थाहा हुँदैन, तैपनि लास्टमा मात्रै उहाँले खानुहुन्छ। अहिले हेर्नु त 7 बजी को हुन्छ छुट्टीमा? उहाँले भन्नुहुन्छ म पनि घुम्ने कुर्सीमा बस्नु सक्थेँ होला नि, घुम्ने कुर्सी मेरो पनि छ नि अफिसमा, उहाँको पनि छ नि घुम्ने कुर्सी, उहाँ पनि बस्नु, गाडी छ, आरामले बस्नु सक्नुहुन्छ।
गाडी छ, घुम्न जान सक्नुहुन्छ,
तपाईँ अस्तिको मेयर साहबले लगाउनु भएको फेसबुकमा उहाँको हातको ठेला हेर्नुभयो भने मान्छे रुन्छ, मान्छेहरू त्यति हार्ड काम गरिराख्नुहुन्छ।
त्यति हार्ड काम गरिराख्नु भएको छ।
हाम्रो 3 डबल काम गर्नुहुन्छ हामी जस्तो मान्छेको, त्यति साह्रो उहाँको छ,
गएको साल मात्र यहाँ पाइप एकदमै धेरै जलेको थियो, हाम्रा लाउरे मामाहरू यहाँ आएर चाहिँ भक्कानिनु भएको थियो त्यतिखेर।
एकदम जले हो। मेरो रुनुभयो, म पनि आएको हो, त्यही त एकदमै हो,
आज त्यही ठाउँमा ठ्याक्कै छौँ है, त्यो दिन नआओस् भनेर आज तपाईँ यो सङ्घर्ष गरिरहनु
एकदम हामीले यो कामना हो। न त्यस्तो किसिमको काम नगर्नु पनि होला अनुरोध गर्दछु, किनभने यो आफै चलेको होइन, त्यो दाउरा बटुलेर पाइपको मुनि राखेर जलाएको हो। उहाँले त्यो हाम्रो टुसनको यत्रो त्यो लठा र पाइपको ठुलो सकेट लिएर काटेर थुपार्नुभयो। त्यस्तो काम नगरिदिनु होला, किनभने यो हाम्रो दिनेशजीले भन्नुहुन्छ नि, यो एमाले काङ्ग्रेसले मात्रै ऊ नजाने होइन, उसको घरमा मात्रै नजाने होइन, हामी सबैको घरमा जाने पाइप हो, सबैले खाने पानी हो। लु एकछिनको लागि यो पानी छैन भने हामी कसरी बाँच्न सक्छौँ भन्नुहोस् त?
सकिँदैन, एकछिन पनि सकिँदैन।
केही सक्दैन। त्यस कारणबाट हामी त्यस्तो काम नगरौँ के। अहिले मलाई लाग्छ धरानमा 2,80,000 मोटामोटी जनसङ्ख्या होला। एउटा एउटा पाइप दियो भने पनि जनसङ्ख्याको हिसाबमा घर कति छ होइन, कति हजार छ भने एउटा एउटा पाइप दियो भने यो पाइप जति सफिसियन्ट हुन्थ्यो। तर हाम्रो देश विदेशमा बस्नुभएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको छ, खाएर नखाएर पठाउनु भएको छ। त्यो पाइपलाई पनि डढाउने कोसिस उहाँहरूले गरिराख्नु भएको छ। एउटा मान्छेको दिमागमा त्यो पस्दैन होला, त्यस्तो हो,
पक्कै पनि यदि कसैले त्यो चिताएर गर्नुभएको छ भने त्यो नगरिदिनु होला भन्ने आग्रह।
नगरिदिनु हो भने आग्रह पनि गर्नुहोस् होला, किनभने यो राम्रो काम होइन। यो हामीले अस्ति नै पुर्याउँथ्यो होला यो पाइपहरू होइन, अहिले हाम्रो काम भइरहेछ, हामी आइरहेका छौँ, आउनुहोस्, काम गर्नुहोस्, श्रम गर्नुहोस्। श्रम गर्दा मेयर साहबले भन्नुहुन्छ नि सबै बिमार पनि हराउँछ, सुगर हराउँछ, प्रेसर हराउँछ, सबै कुरा हराउँछ भन्नुहुन्छ होइन। यो काम तपाईँहरू गर्नुहोस्, यस्तो नचाहिँदो काम, डराउने काम, हुल्काउने काम नगर्नु होला भन्ने अनुरोध हो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है।
हस्, thank you.